एउटा किस सिन देखाउने, बेड सिन देखाउने भन्दैमा चाहिँ त्यो देखाउने भन्ने कुरा हुँदैन। You have to justify that scene. मेरो मामाको, मेरो दाईको अनि केटा मान्छेहरूको कपडा लाउने मान्छे हो म। म हावा नै छु भनेर साँच्ची भनेको थाहा छ तर आया
त्यही भएर त्यो पनि थाहा होस् भनेर भने।
थाहा पाएँ। अनि त्यसमा चाहिँ क्लास बङ्क गरेर पार्टिसिपेट गर्न गएको थिएँ। नाच्दा नाच्दै पटुका फुत्लुक्कै गयो होइन, समात्दै समात्दै नाचेको। यस्तो नाच्ने ठाउँ हुन्छ नि, ओपन हुने ठाउँ, भल्गर ठाउँ भन्ने खालको कन्सेप्ट थियो भने म त ट्वाँ पर्छु। सबैभन्दा पहिला आफूले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ तपाईँ एकदमै सुरुमा अवेर चाहिँ हुनुपर्छ। एक्टर्सहरूलाई चाहिँ it's fine होइन, फिजिक्स पनि चाहिँदैन, उहाँहरू हेल्दी भए पनि, पेट भए पनि when they can act.
अँ हो,
मेरो एनालिसिसमा चाहिँ जति पनि फिल्म फिमेल मेकर आउनु भएको छ उहाँले चाहिँ केटीलाई अपलिफ्ट हुने काम चाहिँ केही पनि गर्नुभएको छैन। अब त्यो कस्तो यो स्टेरियोटाइप सबैको एउटै एउटै थट के। मेरो लाइफ पनि छ, म सबैभन्दा पहिला आफू खुसी हुनुपर्छ। अनि यो चाहिँ मैले एउटा लाइक मेरो प्रोफेसन हो, मैले
हुन्छ नि, बेड सिन आउँछ अनि किस सिन आउँछ, त्यति बेला चाहिँ कतिको गाह्रो लाग्छ कि त्यो सिन दिनको लागि?
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै ब्युटिफुल अनि ट्यालेन्टेड एक्ट्रेस हुनुहुन्छ सुरक्षा पन्त। आउनुहोस्, उहाँलाई मजाको स्वागत गरौँ। स्वागत छ मजाको।
Thank you.
आराम हुनुहुन्छ?
आरामै
आज त हलतिर पनि जानुपर्ने थियो क्यारे, जानु भएन?
जाने भनेको आज इन्टरभ्यूको स्केड्युल परेर अनि जाने पाएको छैन।
हिजोदेखि रिलिज भयो भइरे होइन? एक्सपेक्टेसन के थियो र फर्स्ट दिनमै कस्तो रेस्पोन्स पाउनुभयो?
एक्सपेक्टेसन मेरो जे खालको एक्सपेक्टेसन चाहिँ त्यस्तै खालकै पाइरहेको छु होइन। यो मुभी चाहिँ अलिकति बुढापाका, अलिकति फ्यामिली त्यस्तो ग्रुपलाई मनपर्छ फर स्योर। अनि अलिकति मोडर्न, अलिकति काठमाडौँ बेस्ड टिनेजरहरू चाहिँ त्यति मेबी त्यति मन नपराउन सक्नु होला भन्ने जस्तो फिल भइरहेको थियो। र भए पनि त्यही जति सक्दो परिवार जति पनि हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै मन परिरहेछ होइन। रिभ्यूहरू पनि राम्रो आइरहेछ। हिजो पनि मैले हलको रिभ्यूहरू हेरिरहेको थिएँ, सबैले राम्रो छ, एकदमै फ्यामिलीसँग बसेर हेर्ने खालके। बुढापाका मान्छेहरूको चाहिँ अझ राम्रो रेस्पोन्स आइरहेछ कि, किनभने उहाँहरूले चाहिँ सन्देशमूलक छ, देश सम्बन्धीको छ भनेर चाहिँ एप्रिसिएट गरिराख्नु भएको छ। अब यङ्स्टरहरूमा चाहिँ अलिकति त्यति अझै जान सकिरहेको चाहिँ छैन।
किन होला?
यो अब डिपेन्ड्स कस्तो खालको अडियन्स हो होइन। अब त्यो फिल्म अलिकति सिरियस इस्युमा बनाएको फिल्म हो होइन। सिरियस इस्यु भन्नाले अब कम्प्लिटली सिरियस पनि होइन होइन, अब कमेडी त छँदैछ, तर कता कता अब देशमै केही गर्नुपर्छ भन्ने खालको कन्सेप्टमा बनेको स्टोरी। अब हाम्रो यो चाहिँ बुढापाकाहरूले धेरै बुझ्नुहुन्छ क्या, यो जति बौद्धिक लेभल हाई छ उति बुझ्नु। अब हामी यङ्स्टरहरू चाहिँ भर्खरै कलिलै हुन्छौँ होइन, त्यति वास्ता पनि हुँदैन। सो मेबी मलाई त्यही भएर त्यो मेन्टल स्टेट त्यस्तो भएर फिल्म पनि मान्छेले मन पराउने चिजहरू फरक हुन्छ जस्तो लाग्छ कि।
सुरक्षा पन्त भन्ने बित्तिकै ए ट्यालेन्टेड छ यताउता भनेर धेरैजनाले चाहिँ होइन होइन होइन, त्यो अडियन्सको कमेन्ट हेरेर होइन हामीले चाहिँ हजुरलाई जज गर्ने भनेको एउटा त हामी कुरा गर्दा पनि हुन्छ, प्लस अडियन्सको कमेन्टहरू हेरिन्छ म्याक्सिमम् त होइन।
होइन, तपाईँहरूले भनिदिएको हो यो, भनिदिएर तर thank you so much त्यति भनिदिनुहुन्छ। हजुर
त्यही त हो नि, अहिले युट्युबमा इन्टरभ्यूहरू आउँछ, तपाईँको बोली हेरेर तपाईँको काम हेरेर जज गर्ने हुन्छ। त्यो कुराले गर्दाखेरि अनि एउटा भारी थपिए जस्तो लाग्दैन?
हजुर
हुन्छ नि, मेरो रेस्पोन्सिबिलिटी यो हो, मैले यो लेभलको काम दिन सकिनँ भने म फेरि सोचेको भन्दा तल झर्छु जस्तो लाग्दैन?
हो नि, कस्तो डर हुन्छ मलाई त, त्यो डर लागिरहेको हुन्छ कि अब आफू जे हो त्यही भइन्छ होइन, जे नेचुरली फिल हुन्छ म त्यही बोलिरहेको हुन्छु। त्यो मेरो कुनै बिग एक्सपेक्टेसन, मतलब म केही ठुलो काम गर्न लागेको भनेर गरे त होइन होइन, तर त्यो चिज चाहिँ मान्छेहरूले कता कता एउटा एक्सपेक्टेसनको रूपमा लिइदिनुहुन्छ कि कस्तो बोल्न जान्नु भएको छ अथवा राम्रो सोच रहेछ, उहाँले चाहिँ केही गर्नुहुन्छ होला भन्ने खालको कमेन्टहरू आउँछ होइन। म त्यसलाई एप्रिसिएट त गर्छु, तर म त्यसमा बाँधिन चाहिँ चाहन्न, किनभने म एउटा सामान्य मान्छे हो होइन। मैले पनि कति धेरै मिस्टेक्सहरू गर्छु, तर सकेसम्म कम मिस्टेक्सहरू गर्ने मान्छे म होइन। सकेसम्म चाहिँ थोरै मिस्टेक्स गरौँ, राम्रो काम चाहिँ अलिक धेरै गरौँ भन्ने खालको मान्छे भएको हुनाले इफ मैले केही मिस्टेक गरेँ भने I hope तपाईँहरूले चाहिँ it's okay, कहिलेकाहीँ भइहाल्छ भन्ने खालको लिइदिनुहुन्छ भन्ने चाहिँ छ एक्सपेक्टेसन।
एक्टिङको कुरा गर्दा कस्तो हुन्छ भने हामीले मान्छे एक्टरहरूलाई हेरेर इजिली जज गरिदिन्छौँ कि स्क्रिनमा हेर्छौँ मजाले जज गरिदिन्छौँ, कति न आफू चाहिँ एक्टिङमा हुन्छ नि खतरा कोर्स गरेर आए जस्तो फिल हुन्छ होइन। मुभी हेरेर जज गर्दा चाहिँ यो के हुँदो रहेछ जुन डिरेक्टरमा डिपेन्ड गर्छ कि एउटा राम्रो एक्टिङ देखाउनलाई स्क्रिनमा होइन आर्टिस्टहरूलाई, या आफैमा डिपेन्ड गर्छ, या दुइटै कुराको एकदम त्यो अब्बल हुनुपर्छ दुइटै कुरामा, के हो?
यो चाहिँ टिमवर्क हो होइन, अब एकजनाले मात्रै गरेर चाहिँ हुँदैन। अब अहिलेको सिनारी हेर्दाखेरि चाहिँ हामीले कति भेटाइराखेका छौँ कि मतलब अहिले हामीलाई थाहा भएको कुरा कि एउटा क्यारेक्टर आर्टिस्टहरूले चाहिँ फिल्मलाई अलिकति स्ट्रेन्थ दिएको होइन, अलिकति पावर दिएको होइन, त्यस्तो सिनारी अहिले देखिरहेछौँ हामीले। फिल्म जस्तो बने पनि बस त्यो कलाकारलाई हेर्न जान्छु भनेर कति जानु भएको छ। I think which is not right क्या, त्यो राइट होइन, एउटा फिल्म नै राम्रो हुनुपर्छ। सो मलाई चाहिँ यो सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी मेकर्सहरूको लाग्छ होइन, डिरेक्टर अनि जो स्क्रिप्ट राइटरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अझै बेसी चाहिँ मेहनत गर्नुपर्छ जस्तो लाग्छ to make a good film, जसमा चाहिँ जस्तो सुकै मतलब पपुलर नभएको एक्टर तर एकदम राम्रो ट्यालेन्ट छ भने पनि मान्छेहरूले त्यो फिल्म रुचाओस् कि। यहाँनिर चाहिँ म त्यो हिरोलाई त्यो हिरोइनलाई हेर्न जान्छु भन्ने सिनारी यति बलियो हुँदै गइरहेछ कि अब फिल्म जस्तो बनाए पनि उहाँहरूलाई लिँदा चल्छ भन्ने खालको कन्सेप्टले फिल्मको क्वालिटी घटेको छ क्या। अनि जज गर्ने कुरामा चाहिँ अब अभियसली हामी चाहिँ एउटा पब्लिक फिगर हो होइन, हामीलाई कति मासले हेर्नुहुन्छ नि त, अनि उहाँहरूलाई कता कता एउटा एक्सपेक्टेसन चाहिँ हुँदो रहेछ कि इफ यो मान्छेहरू चाहिँ यति पपुलर भइराख्नु भएको छ, यति हाइप पाइराख्नु भएको छ, इम्पोर्टेन्स पाइराख्नु भएको छ भनेपछि उहाँहरूले सबै कुरा प्रपरली नै गर्नुपर्छ भन्ने खालको एउटा एक्सपेक्टेसन हुँदो रहेछ। अनि केही चिज हामीले नराम्रो गरिदिँदाखेरि चाहिँ उहाँहरूलाई दुःख लाग्ने, पिन्च हुने, अनि त्यो अनुसारको कमेन्ट आउने रहेछ कि यो एकदमै नेचुरल कुरा हो फेरि। सो मलाई चाहिँ जज नगरिदिएको राम्रो, किनभने हामी एक्टरभन्दा पनि सबैभन्दा पहिला एउटा ह्युमन बिइङ हो होइन, त्यो कुरा चाहिँ उहाँहरूले एकदम विचार गरिदिनु हुन्छ भन्ने एक्सपेक्टेसन चाहिँ हुन्छ। तैपनि कता कता एउटा तपाईँ पब्लिक फिगर भएपछि मान्छेहरूले चाहिँ त्यो एक्सपेक्टेसन राख्नु जायज कुरा हो, तर त्यसलाई तपाईँले डिल गर्न चाहिँ जान्नुपर्छ।
सायद बिस्तारै बानी पनि परिन्छ होला यो कुरामा।
बिस्तारै चाहिँ इग्नोर गर्ने, त्यो कुरालाई चाहिँ मनन गर्ने होइन।
के लाग्छ?
जस्तै एकदमै कसैले त कस्तो राम्रो क्रिटिक्स पनि गर्नुहुन्छ कि लाइक कन्स्ट्रक्टिभ कुरा पनि भनिराख्नु भएको जुन हामीले नोटिसै गरेर आउँदैन होइन, त्यो कुराले चाहिँ यस्तो आफूमा एउटा ठुलो इम्प्रुभमेन्ट ल्याउन सकिरहेको हुन्छौँ क्या, त्यो कुरा चाहिँ नोटिस गर्ने। अनि अरू कुराहरू जस्तै अब कस्तो वाहियात वाहियात कमेन्ट्सहरू पनि अब गर्नुहुन्छ होइन, जुन चाहिँ इग्नोर गरेको राम्रो।
जुन बुटवलबाट काठमाडौँ आउँदाखेरि के हुन्छ नि, ड्रिम हुन्छ नि जसको पनि एउटा होइन, के सोचेर आउनु भएको थियो?
बुटवलबाट काठमाडौँ आउँदाखेरि चाहिँ म अब त्यस्तो के बन्छु होला भन्ने चाहिँ ढलभलै थियो होइन। हुन त म इन्जिनियरिङ पढ्ने भनेरै आएको थिएँ, इन्जिनियरिङ पढ्ने भनेर आएको चाहिँ होइन कि जस्ट म ठ्याक्कै एसएलसी दिएपछि आएको थिएँ, +2 साइन्स पढ्ने हो, अनि घरमा चाहिँ डक्टर पढ्ने हो कि भनेर चाहिँ भन्नुभएको थियो, त्यति कर गर्नुभएको थिएन, डक्टरै पढ्छौ कि पढ न भनेर भन्नुभएको थियो। मलाई चाहिँ डक्टर होइन, म इन्जिनियरिङ पढ्छु। दिमागमै अब राम्रो पर्सेन्टेज आएको थियो कि मेरो होइन, राम्रो पर्सेन्टेज आउनु बित्तिकै साइन्सतिरै जा भन्ने चलन हुन्छ नि त। अनि म पनि आफू पनि कन्फर्म थिएन कि के गर्ने ल, अनि देखेको भने हामीले देख्ने भनेकै कि डक्टर कि इन्जिनियर, कि डक्टर कि इन्जिनियर, त्यही हुँदो रहेछ कि। अनि घुमाइफिराइ इन्जिनियरिङमा चाहिँ छिरियो। तर त्यो चाहिँ इच्छै नलागेर होइन कि, तर इन्जिनियरिङ पनि मलाई कता कता एक हिसाबले चाहिँ मनपर्ने क्षेत्र पनि थियो। किन भन्नु न, इन्जिनियरिङ चाहिँ त्यो टाइममा कस्तो थियो भने खालि बोइजहरूले मात्रै गर्ने प्रोफेसन हो यो होइन, केटाहरूमा मान्छे मात्रै हुन्छ यसमा, केटीहरू चाहिँ इन्जिनियरिङको लागि होइन, उसले चाहिँ अब नर्स पढ्दा हुन्छ होइन, अथवा आर्किटेक्ट पढ्दा हुन्छ होइन, त्यस्तो त्यस्तो खालके थियो पहिला। मलाई त्यो कन्सेप्टले कस्तो पिन्च हुन्थ्यो कि हे त्यस्तो होइन होला, हामी पनि सक्छौँ होला भनेर चाहिँ म त्यो पुसले चाहिँ इन्जिनियरिङ पढेको होइन। अनि त्यसमा पनि राम्रो हुँदै गयो। अनि
त्यसपछि भिजेङ चाहिँ कसरी कताबाट, हुन त पहिल्यैदेखि स्टेजमा बोल्ने के गर्ने, मिठो बोल्ने पनि हुनुहुन्थ्यो क्यारे, अब भिजेङतिर चाहिँ कसरी जान्छु भन्ने सोच आयो?
भिजेङतिर चाहिँ अनि कस्तो के भन्ने कि अब यसमा है, मलाई मिडिया क्षेत्र चाहिँ पहिलेदेखि नै एकदमै राम्रो लाग्थ्यो, बोल्न मनपर्ने होइन, स्कुलमा पनि बोल्न रुचाउँथेँ म। अनि जेमा पनि एकदम बाठी हुनुपर्ने क्या। मलाई कहिलेकाहीँ आफूलाई देखेर चाहिँ कस्तो हाँस उठ्छ भने कति जान्ने हुनु पऱ्यो जस्तो। स्कुलमा केही होस् अथवा घरमा केही होस् भने लिडरसिप लिइहाल्ने, बोलिहाल्ने, केही मन परेछ भने प्याच्च भनिहाल्ने, त्यस्तो खालको बानी थियो होइन। अनि मिडिया चाहिँ मलाई एउटा यस्तो प्लेटफर्म लाग्थ्यो जहाँ चाहिँ तपाईँको आवाज धेरै माससम्म जान्छ होइन। तपाईँले केही भन्न चाहनु भइरहेछ भने चाहिँ त्यो एकैचोटि धेरै मान्छेसम्म जान्छ भनेर चाहिँ मलाई त्यो प्रोफेसन एकदम मन पर्थ्यो र कुनै दिन म टिभीमा अथवा रेडियोमा बोल्छु फर गुड कज भनेर सोचेर चाहिँ एट्र्याक्ट भएको थिएँ। अनि इन्जिनियरिङ पढ्दा पढ्दै इमेज भिजे हन्ट भन्ने प्रोग्राम चाहिँ मैले थाहा पाएँ अनि त्यसमा चाहिँ क्लास बङ्क गरेर पार्टिसिपेट गर्न गएको थिएँ। त्यहाँबाट चाहिँ जर्नी सुरु भएको।
यसरी स्टेजमा पर्फर्म गर्दै गर्दा हुन त डान्स पनि राम्रो गर्नुहुन्छ क्यारे, डान्स सिक्नुभएको पनि, स्टेजमा पर्फर्म गर्दा त्यस्तो इम्बेरेस भएको मोमेन्ट छ कुनै?
ला स्टेजमा पर्फर्म गर्दाखेरि इम्बेरेस हुने मोमेन्ट त म स्कुलमा एकदम डान्स गर्थेँ होइन। हाम्रो त्यो एउटा ग्रुप हुन्थ्यो कि डान्स ग्रुप जुन चाहिँ, अनि इन्टर स्कुल कम्पिटिसन हुने बित्तिकै हामीलाई चाहिँ चट्ट तयार पारेर लान्थ्यो होइन। त्यो पटुका फुस्किन लागेको एउटा मोमेन्ट थियो कि होइन। हाम्रो उता बुटोलमा चाहिँ औद्योगिक प्रदर्शनी भनेर हरेक वर्ष लाग्छ कि, त्यसमा कम्पिटिसन हुन्छ। नाच्दा नाच्दै पटुका फुत्लुक्कै गयो होइन, समात्दै समात्दै नाचेको चाहिँ याद आउँछ। त्यो अलिक इम्बारेसिङ लाग्छ।
ओके, मुभी इन्डस्ट्रीको कुरा गर्दा गर्दै अरू अरू कुराहरू जुन केटीको कुराहरू हुन्छ नि, केटा र केटी भन्ने कुराहरू आइरहेछ होइन, के छ फ्यामिलीमा चाहिँ हामीले पनि देखिराखेको भोगिराखेको होइन, ए छोरी मान्छे कहाँ फिल्म खेल्ने, कहाँ नाचेर हिँड्ने, भोलि बिहे गर्नलाई केटाले मान्दैन भन्ने यो कुराहरू सुनिराखेको होइन, भोगिराखेको कुराहरू हो।
हजुर,
हजुरको फ्यामिलीमा चाहिँ के छ?
मेरो फ्यामिली त अहिले यस्तो बेस्ट भर्जनमा पुग्नु भएको छ सपोर्टको होइन। म आफै पनि छक्क परिरहेको छु कि मेरो फ्यामिलीले यस्तोसम्म पनि सपोर्ट गर्न सक्नुहुँदो रहेछ भनेर, जुन सुरुमा थिएन। स्टार्टिङमा चाहिँ उहाँहरू थोरै कन्फ्युज हुनुहुन्थ्यो होइन, नगरेको भए हुन्थ्यो, इन्जिनियरिङ पढिरहेको छ, राम्रै पढिरहेको छ होइन, कहाँ फिल्म स्लिम गएर भनेर। त्यतिखेर फिल्मको इम्प्याक्ट कस्तो नराम्रो थियो नि पेरेन्ट्सहरूको हेडमा के, त्यस्तो नाच्ने ठाउँ हुन्छ नि, ओपन हुने ठाउँ, भल्गर ठाउँ भन्ने खालको कन्सेप्ट थियो भने म त ट्वाँ पर्थेँ। मलाई चाहिँ त्यस्तो कहिले पनि लागेन। एउटा पोइन्ट थियो जसमा त्यो हाबी भएको चाहिँ थियो, तर हामी त्यो जेनेरेसनको मान्छेहरूले चाहिँ फिल्ममा त्यतिखेर भर्खर भर्खर यो सानो संसार, लुट, यो टाइमहरू थियो क्या। अनि हामीलाई चाहिँ क्या इन्ट्रेस्टिङ लागिरहेको थियो फिल्म इन्डस्ट्री। पेरेन्ट्सहरू त्यो अवेर चाहिँ हुनुहुन्थेन त्यो कुरामा, उहाँहरूको दिमागमा चाहिँ यो राम्रो क्षेत्र होइन, जानुहुन्न भन्ने थियो होइन। त्यस्तो मेरोमा चाहिँ त्यस्तो थियो होइन। तैपनि मैले चाहिँ, म एकदम जिद्दी बच्चा क्या, फेरि गर्छु भनेपछि गर्छु भन्ने होइन, अनि झगडा गरेर नै गरियो। तर अहिले चाहिँ इभेन्चुअली उहाँहरूले मेबी आफ्नो बच्चालाई त नोटिस गर्नुहुन्छ नि त पेरेन्ट्सहरूले, अनि मेबी कता कता मेरो छोरी राइट ट्र्याकमा छ भन्ने फिल भएको होला मेबी होइन। अनि यति सपोर्ट गर्नुहुन्छ अहिले कि कुरै नभन्नु। अझ भर्खर मेरो बुवाले मेरो फिल्मको पोस्टर सेयर गर्दै हुनुहुन्थ्यो, मेरो लागि त ओहो भएको।
एकदम खुसीको मोमेन्ट पनि थियो होला त्यो तपाईँको लागि,
भित्र मनमा नै चाहिँ मक्ख परिरहेको थिएँ, ठिक छ।
किनकि धेरैजना चाहिँ जति पनि देखिन्छ हामी जुन केटी मान्छे भयो केटीकै सर्कलमा चाहिँ कति हुन्छ भने उनीहरू चाहिँ फ्यामिलीलाई कन्भिन्स गर्न सक्दैन, ए फ्यामिलीले मान्दैन होस् भनेर ब्याक पनि सरेर हुन्छ। उनीहरूलाई चाहिँ के भन्नुहुन्छ? किनकि तपाईँले त एकदम थियो तपाईँको पनि त्यो कन्डिसनबाट धेरै माथि आउनु भएको, एउटा फ्यामिलीले नदिँदा नदिँदै जिद्दी छु भन्नुभयो होइन, एउटा तपाईँले कन्भिन्स नगरी त मान्छे चेन्ज त हुँदैन नि त, तपाईँको कामले कन्भिन्स गर्यो होला, किनकि सक्सेस भएपछि न सबैजनाले ए यो राम्रो रहेछ भनेर थाहा पाउने हो।
हजुर। हो, अब मलाई चाहिँ यङ्स्टरहरूलाई अब हामी तातो खुन हो होइन, यङ्स्टर भनेको म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ दिमागमा चाहिँ भइरहेको हुन्छ, तर त्यसको प्रपर प्लानिङ कहाँबाट गर्ने, कुन बाटो लिएर गर्ने भन्ने कुरा चाहिँ त्यति अवेर हुँदैन फेरि। अनि त्यो सिचुएसनमा दुर्घटना हुनसक्छ कि जस आफ्नो जोसलाई मात्रै लिएर गएर म यो चिज गर्छु भनेर चाहिँ यङ्स्टरहरू लागि पर्नुभयो भने दुर्घटना हुनसक्छ होइन। सो सबैभन्दा पहिला आफूले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ तपाईँ एकदमै सुरुमा अवेर चाहिँ हुनुपर्छ। मैले यो गर्न खोजेको र कन्फर्म भएपछि त्यो चिजलाई चाहिँ कसरी हुन्छ, तपाईँले आफूलाई आफ्नो स्किल बढाउन अथवा आफूले भोलि गएर पैसा कमाउन होइन, अथवा अनि घुमाइफिराइ त्यो चिजले चाहिँ ओभरअल सोसाइटीलाई इम्प्याक्ट पारोस्, यो खालके सोचेर चाहिँ गर्न खोज्दै हुनुहुन्छ भने you're in the right track, डराउनै पर्दैन। त्यो भएपछि चाहिँ तपाईँले जसले रोके पनि ट्राई it भन्छु म होइन, फेलियर भए पनि डराउनु पर्दैन होइन। एकचोटि दुईचोटि लड्नुहुन्छ तर तपाईँको प्यासनले तपाईँलाई पनि सुन्नुपर्छ क्या, हामीले उहाँले रङ कुरा गर्नु हुँदैन त्यस्तो लाग्छ मलाई। अलिक विचार गर्नुपर्छ, मतलब you have to be sure के पहिला।
हजुर, एक्टिङको कुरा गर्दा अहिले थिएटर आर्टिस्टहरूले क्यारेक्टर एकदम राम्रो प्ले गरेर थिएटर आर्टिस्टको काम भनेर पनि हेर्न जाने धेरै हुनुहुन्छ होइन। यस्तो फिचरको हुनुपर्छ हिरो भन्ने बित्तिकै, हिरोइन भन्ने बित्तिकै भन्ने थियो नि त, त्यो पनि तोडिया छ। हजुरलाई चाहिँ के लाग्छ, एउटा हिरोइन हुने भन्ने बित्तिकै टक हाइट यताउता होइन, हिरो भन्ने बित्तिकै त्यो फिचरहरू चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ यो एकदमै खट्किरहेको विषय पनि हो होइन। जब मैले फिल्म इन्डस्ट्रीमा हात हालेँ तब मलाई सबैभन्दा कता कता घोचिरहेको विषय चाहिँ हो कि केटा एक्टर्सहरूलाई चाहिँ it's fine होइन, फिजिक्स पनि चाहिँदैन, उहाँहरू हेल्दी भए पनि पेट भए पनि when they can act accept हुन्छ होइन।
हो।
केटी मान्छेहरू चाहिँ किन त्यस्तो हुँदैन? हामी चाहिँ किन चिटिक्कै पर्नुपर्ने, टलै हुनुपर्ने अथवा फिगर हुनुपर्ने, किन वाइ? यो चाहिँ अब फिल्म क्षेत्रभन्दा पनि ओभरअल यो सोसाइटीकै प्रब्लम हो होइन। यो एकदमै लामो प्रब्लम छ, यो रुट लेभलको प्रब्लम हो। त्यसलाई चाहिँ झ्याप्प चेन्ज गर्न सकिँदैन, चिच्याउँदैमा हुँदैन होइन। सो इभेन्चुअली केटी मान्छेहरूले चाहिँ प्रुभ गर्नुपर्छ। मैले फिल्म इन्डस्ट्रीमा काम गर्दाखेरि के फिल गरिरहेको छु भने त्यस्तो कति मेकर्सहरू हुनुहुन्छ कि जसले फिमेल ओरिएन्टेड फिल्म बनाउनु पनि खोजिराख्नु भएको छ कि। मलाई भन्नुहुन्छ कि हामीले फिमेल ओरिएन्टेड स्क्रिप्टहरू लेखाएको छौँ जसमा चाहिँ क्यारेक्टरको मेन फोकस छ, तर अहिले पनि सोसाइटीले एक्सेप्ट गर्दैन त्यो कुरालाई। अब हामी त्यसरी घाटामा गएर त कसरी काम गर्न सक्छौँ भनेर भन्नुहुन्छ कि। कता कता उहाँको कुरा हो पनि। त्यो एउटा हामी केटी मान्छेहरूले चाहिँ जो जति पनि नायिकाहरू हामी छौँ, हामीले चाहिँ हाम्रो त्यो ग्ल्यामरको दायराभन्दा थोरै बाहिर गएर चाहिँ काम गर्न सक्यौँ भने होइन, मैले देखिरहेको हुँदैन कि हामीले गरिरहेकै छैनौँ कि हामी त्यसैमा
तर यहाँ त सबैलाई छिटो अगाडि जानु छ नि त होइन, त्यो पनि त एउटा इजी वे हो नि त ग्ल्यामर भएर नि।
अब इजी वे पनि हो, तर त्यो होइन, त्यसलाई फेरि नेगेटिभली लिन, त्यति धेरै नेगेटिभली लिन पनि मिल्दैन, because त्यो एउटा स्किल पनि हो है। ग्ल्यामर हुनु, तपाईँ राम्री देखिनु, चिटिक्क पर्नु भनेको त्यो एउटा खुबी पनि हो होइन। त्यसलाई न तर
अनि त्यो एउटा चिटिक्क पर्ने एउटा ग्रुप छ, फेरि त्यसलाई नेगेटिभली देखाउने अर्को ग्रुप छ कि।
अर्को ग्रुप पनि छ हो, अनि कतै न कतै नराम्रो पक्ष त हुन्छ नै होइन। तर तपाईँ चिटिक्क पर्नु, राम्री देखिनु, एउटा सेलिब्रेटी भएपछि तपाईँ एट्र्याक्टिभ हुनु भन्ने कुरा चाहिँ त्यो इम्पोर्टेन्ट कुरा हो होइन। तर त्यो चिजले तपाईँको एक्टिङलाई चाहिँ थिच्नु भएन कि। यहाँनिर चाहिँ तपाईँ एक्टर किन हुने भने because तपाईँले राम्रो एक्टिङ गर्नुहुन्छ, that's why you're an actor, you not because कि तपाईँ you're a model अथवा तपाईँको फिगर खतरा छ भन्ने कुराले होइन नि त। सो जबसम्म नायिकाहरू आफैले नै आफ्नो मेन्टालिटी चेन्ज गरेर कि होइन I will do something else, म अर्को कुरामा पनि I try to prove myself भनेर चाहिँ प्रयास गर्नुहुन्न, तबसम्म यो चिज चलिरहन्छ। र हामीले हाम्रो तर्फबाट चाहिँ
यो कुरा नायिकाहरूमा मात्रै डिपेन्ड हुने हो र, किनकि जुन बलिउडमा देख्छौँ हामीले होइन, बायोपिक मुभीहरू यति चलिरहेको हुन्छ, यस्तो रुचाइरहेको हुन्छ होइन, यसै कसैलाई लिएर बनायो त्यही महिला ओरिएन्टेड मुभीहरू बनायो भने पनि खतरा चल्छ, हेर्छन् होइन। तर हाम्रो देशमा चाहिँ किन यो हुँदैन, राम्रो लागेको मुभी चल्दिँदैन होइन, ठिकै यत्तिकै हँसाइदिएको मुभी चलिरहेको हुन्छ, के कारणले हो त? अनि यो चाहिँ, यो त आर्टिस्टले गर्दा त होइन होला पक्कै पनि।
तपाईँहरूले पब्लिसिटी गर्नु पऱ्यो नि त त्यस्तो मुभीहरूको, खै त खोज्ने होइन। अनि त्यस्तो तपाईँहरू मैले तपाईँहरूलाई त एक्ज्याक्टली भन्न खोजेँ because there are lots of media जो के को पछाडि दौडिराख्नु भएको छ। सबैभन्दा सजिलो माध्यम भनेकै दर्शकहरूले मिडियाबाट त हेर्ने हो नि होइन। अझ स्पेसली टिभी हेर्न छोडिसक्यो, अब त युट्युब हो। अब युट्युबमा के हेर्ने, जे तपाईँहरूले देखाउनुहुन्छ त्यही हेर्ने हो। तपाईँहरू कति बलियो हुनुहुन्छ भन्ने कुरा I don't know, तपाईँहरू अवेर हुनुहुन्छ कि हुनुहुन्न यो कुरामा होइन। तर तपाईँहरूले जे देखाउनुहुन्छ दर्शकहरूले पत्याउनुहुन्छ कि, because they don't have any other thing to trust, के पनि छैन होइन। सो it depends in तपाईँहरूले पनि कसरी प्रेजेन्ट गर्नुहुन्छ एक। र अर्को राम्रो फिल्म बन्छ भने I think केटामा बन्छ केटीमा बन्छ त्यो इम्पोर्टेन्टै छैन कि। राम्रो फिल्म बन्छ भने पपुलर हुन्छ क्या I think है। त्यो राम्रो फिल्म नबनेको अवस्था चाहिँ हो यो। केटी मान्छेहरू केटा मान्छेहरू हाम्रो फिल्मै ओभरअल स्ट्रगलमै छ कि अहिले, एउटा राम्रो फिल्मै बनिरहेको छैन क्या पहिला। सो म अहिले यो टाइममा चाहिँ नारी भनेर कराउन पनि चाहन्न होइन, यो राइट टाइम होइन। पहिला सुरु फिल्म एउटा अलिकति होपफुल फिल्महरू आओस् अनि त्यसपछि चाहिँ I think त्यस्तो मेकरहरूले चाहिँ हामीलाई नोटिस गर्नुहुन्छ। अनि
हजुर, तपाईँ आफै पनि होइन धेरैतिर त्यो सिक्न बुझ्न रुचाउने, धेरैतिर हात हाल्ने मान्छेमा पर्नुहुन्छ होइन। भोलि गएर किनकि नेपाली मुभी इन्डस्ट्रीलाई हामीले आफैले यतिकै पोजिटिभली लिए पनि त्यो ब्लेम चाहिँ लगाइरहेको हुन्छौँ होइन, भन्नलाई ठिकै छ भने पनि ब्लेम चाहिँ लगाइरहेको हुन्छौँ, यो भएन त्यो भएन भनेर। भोलि तपाईँले चेन्ज ल्याउने चान्सेस कति छ? किनकि पहिला आउँदा चाहिँ तपाईँले के भन्नुभएको थियो नि, म साइलेन्स नै बस्छु होइन, काम गरेर देखाउँछु भन्नुभएको थियो जति पनि इन्टरभ्युजमा। अनि अब अहिले आएर एक्टिङमा पनि राम्रो गर्छ है सुरक्षाले भन्ने भइसकेको छ होइन, प्रुभ गरिसक्नु भएको छ। भोलि मुभी मेकिङतिर के हुन्छ हजुरको, कि हजुरले पनि बलिउडतिर ट्राई गरेर उतै हराउनुहुन्छ कि के छ, जनता जान्न चाहन्छ।
कस्तो इन्टेन्स क्वेसन क्या, अब के भन्नु।
कस्तो रेस्पोन्सिबिलिटी आउने है, विथ पावर रेस्पोन्सिबिलिटी पनि आउँछ भन्ने कुरा कि त्यो पनि स्पेसल्ली फेरि जे बोलिरहेछ नि बाठो भएर त्यसले आफैलाई उल्टा हानिरहेको हुन्छ कि कतिपय ठाउँमा चाहिँ झन् धेरै बाटो भएर बोल्न पनि हुँदैन होइन।
एक्ज्याक्टली, त्यो त फेरि पहिला बोलेको कुराले अब हुन्छ नि, अब त्यो बाटो भएर बोल्नु भएन नि त, रियालिटी थियो, फ्याक्ट थियो।
रियालिटी नै त्यो हो त, तर म अलिक कम नै बोल्न पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ होइन, तर त्यो पोसिबल हुँदैन, कहिले काहीँ बोल्नै पर्छ। फिल्मको कुरा गर्दाखेरि चाहिँ पहिला सुरु राम्रो एक्टरै हुने एउटा मेरो चाहना हो होइन। एटलिस्ट यस केही छ पोटेन्सियल फिमेलहरूमा पनि एज एन एक्टर, हामी एउटा केटीलाई नै लिएर लिड फिल्म बनाउन सक्छौँ भन्ने खालको एउटा हामीले केटी मान्छेले गर्ने कोसिस थियो सबैभन्दा पहिला होइन। किनभने विश्वास दिलाउन सक्नुपर्छ क्या पहिला, हामीले यत्तिकै चिच्याएर केटी मान्छेलाई चाहिँ बनाएन भन्ने कुराहरू चाहिँ मलाई लजिकल लाग्दैन कि। मार्केटमा इन्भेस्टमेन्ट हो होइन, इन्भेस्टमेन्ट भएपछि त्यसको आउनुपर्छ आउटपुट, अनि ट्रस्ट गर्नको लागि पनि त केही न केही त आधार त चाहियो नि त, नट ग्ल्यामरले मात्रै हुँदैन नि त, एक्टिङ हो नि त मेन कुरा। सो त्यो चिजमा हामीले फोकस हुनु जरुरी छ। अनि मेकिङको कुरा तपाईँले जुन गर्नुभयो भने अर्को एउटा विडम्बना क्या ठुलो, नेपालमा चाहिँ फिमेल मेकर्सहरू हुनुहुन्न कि धेरै कम हुनुहुन्छ होइन।
कमै।
अनि अब यो I don't know यसलाई नेगेटिभली जान्छ कि पोजिटिभली जान्छ, तर मेरो एनालिसिसमा चाहिँ जति पनि फिमेल मेकर आउनु भएको छ उहाँले चाहिँ केटीलाई अपलिफ्ट हुने काम चाहिँ केही पनि गर्नुभएको छैन। So why to blame man, कि किन केटा मान्छेलाई ब्लेम गर्नु? सो म चाहिँ चाहन्छु भोलिको दिनमा I hope अलिकति म अझै if I get establish as an actor, good actor, अनि त्यसपछि चाहिँ इभेन्चुअली अझै मेरो बौद्धिकता बढ्ला, फिल्ममा केही टेवा पुर्याउने अझै इच्छा बढ्ला भनेपछि मेकिङतिर जाने चान्सेस छ, मलाई इच्छा पनि छ, तर पढेर मात्रै बुझेर मात्रै, यत्तिकै आएर एक्सपिरियन्स भनेर जस्तै एक्टिङमा फिल भएको कुरा कि नपढेर आएपछि चाहिँ तपाईँलाई बहुत टाइम लाग्छ कि, अनि मेथड्सहरू थाहा हुँदैन, सबै तपाईँले आफै नै भित्रको फिलिङ अनुसार, आफ्नै बुद्धि अनुसार, आफ्नै इन्स्टिङ अनुसार काम गर्नु परेर हुन्छ कि कतिपय ठाउँमा त्यो फेल पनि खाइरहेको हुन्छ फेरि। तर पढ्ने मान्छेहरूलाई टेक्निक्स थाहा हुन्छ होइन, सो पढ्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। अनि त्यही भएर मेकिङ जस्तो चिज जुन ठुलो ठुलो चिज हो, धेरै ठुलो चिज हो, लाइक डिरेक्सन, स्क्रिप्ट राइटिङ भनेको मलाई त ठुलो लाग्छ कि एकदमै हुन्छ नि, this is very hard work. त्यसको लागि चाहिँ पढ्न जरुरी छ। I think म कुनै किसिमको वर्कसप अथवा क्लास केही न केही चाहिँ लिएपछि मात्रै आउँछु, नत्र।
अहिले तपाईँको मुभी ब्याक टु ब्याक आइरहेछ हुन्छ नि, कुनै पनि मुभीमा यसो काहीँ नदेखेको अहिले कमै छ भनौँ न होइन।
हजुर
अनि लाग्दैन यसो ग्याप लिएर टक्क एउटा त्यो स्क्रिप्ट हेरेर हुन्छ नि गरौँ जस्तो लाग्दैन कि के छ अहिले आइरहेछ गरौँ होइन, पछि फेरि आफू बिजनेस गरौँला, त्यही अब मुभी इन्डस्ट्री नै पछाडि भएर भयो भने केही राम्रो काम गरौँला भन्ने सोच छ कि?
है,
किनकि तपाईँले आफैले भन्नुभएको थियो म क्यामेरामा नदेखेर पछाडिबाट भए पनि मैले सक्ने जति राम्रो काम चाहिँ गर्छु भन्नुभएको थियो कुनै इन्टरभ्यूमा होइन?
हजुर। अब यो मैले पहिला जे सोचेर आएको थिएँ नि त्यो कहिलेकाहीँ चाहिँ आफ्नै सोचको ब्यान्ड बजिरहेको हुन्छ कि, या हुन्छ नि फिल्म इन्डस्ट्रीमा चाहिँ थोरै फ्लेक्सिबल हुन पनि पर्दो रहेछ कतिपय ठाउँमा होइन, just to prove your point. कहिलेकाहीँ आफ्नै अडानले मात्रै त्यो पोइन्ट प्रुभ गर्न नपाइने रहेछ होइन, थोरै उनीहरूकै बाटोबाट गइदिएर चाहिँ like try to prove your point पनि एउटा स्मार्ट वे हो होइन, जुन म कहिलेकाहीँ एप्लाई गरेर आउँछु। र उहाँहरूको बाटोबाट जाने भनेको चाहिँ गर, यो time you have to do movies भन्ने भयो क्या मलाई। किनभने पहिला I became very selective, अब वर्ष 5 वर्ष भइसक्यो, ओन्ली 3 फिल्म रिलिज भएको छ, दुईवटा आउँदैछ, but 5 films in 5 years भनेको I think that's chain नर्मलै हो होइन।
होइन, यो इयरमा चाहिँ
तर मैले यो चाहिँ I think मैले एक हिसाबले चाहिँ थोरै आफूलाई पनि एउटा अपर्च्युनिटी दिन खोजिरहेको हो, just to come in front of people. म अलिक कनेक्ट हुन सकिरहेको रहेन रहेछु। मलाई कतिले भन्नुहुन्थ्यो कि तपाईँलाई चिन्न त चिन्नुहुन्छ तर तपाईँलाई लिटरली चिन्नु हुँदैन होइन, सो तपाईँले अझै मुभिजहरू गर्नुपर्छ भन्ने एउटा मास पनि हुनुहुन्छ कि जेन्युन मास। अनि उहाँहरूले म फ्यान्सहरूको सुन्छु कि कहिलेकाहीँ जेनरल एउटा अलिकति सजेसन दिने फ्यान्सहरूको चाहिँ म एकदम सुन्छु। अनि सो why not यो वर्ष चाहिँ गर न त फिल्मसहरू अलि आउँछ भने गर, बी फ्लेक्सिबल सुरक्षा यो टाइम चाहिँ, किन तिमी फ्लेक्सिबल हुँदैमा तिमीले हावा फिल्म गर्दैन I know भनेर चाहिँ आफैसँग बहुत वार्तालाप भइरहन्छ कि। सो यसपालि चाहिँ क्वालिटी त छँदैछ तर क्वान्टिटी पनि बढाऊँ कि भनेर चाहिँ मैले इन्टेन्सनली नै गरे हो यो।
हामी अन्तिम अन्तिममा छौँ र जुन पहिला कुरा हुँदा एकचोटि त्यो बिहेको त्यो कुराहरू हुन्छ नि, जरुरी छ बिहे गर्नलाई केटी मान्छेले भन्ने कुराहरू पनि आइरहेको थियो होइन।
हजुर।
त्यो कुरामा चाहिँ अझै एक्टरहरूको कुरा गर्दा चाहिँ बिजी भइराख्दाखेरि यो रिलेसनसिपहरू त्यो हुन्छ नि म्यानेज गर्न कतिको गाह्रो हुँदो रहेछ कि, किनकि मान्छेले त्यो डिस्टेन्स हुने बित्तिकै खटपट पर्ने त्यो हुन्छ, अनि त्यो भएर आर्टिस्टहरूको चाहिँ केही पनि हुन्छ नि बिहे पनि टिक्दैन, लभ पनि टिक्दैन भन्ने कुराहरूलाई चाहिँ तपाईँ कसरी डिफाइन गर्नुहुन्छ?
अब त्यो कस्तो यो स्टेरियोटाइप सबैको एउटै एउटै थट के, एउटा एउटा लालछना लागेपछि लागेको लागेको
होइन, किनकि अहिले तपाईँ बिजी हुनुहुन्छ, त्यही भएर तपाईँलाई यसको आन्सर गर्न पनि सजिलो हुन्छ।
कस्तो बाटो। तर it depends on you, तपाईँमै भर पर्छ होइन, तपाईँले कसरी क्यारी गर्दै जाने हो भन्ने कुरा। अब तपाईँ मिडिया क्षेत्रमा आएपछि एक हिसाबले तपाईँ पब्लिकसँग बाँधिनु भयो होइन, यो नन फेस हुन्छ, तपाईँ पब्लिक प्रपर्टी भनिन्छ होइन। सो आफ्नो मान्छेको कम पब्लिकको ज्यादा हुनुपर्ने अवस्था हुन्छ होइन। तर यो क्षेत्रमा आउन किन खोजिरह हो तपाईँ भनेर चाहिँ हामी सबै कलाकारहरूले एकचोटि आफूलाई क्वेसन चाहिँ गर्नुपर्छ कि why are you here, होइन, के को लागि आइरह हो, यो पब्लिक फिगर बनेर पपुलारिटी मात्रै कमाउन आइरहेको हो कि होइन, I have a life, तर यो चाहिँ मैले मेरो लाइफ पनि छ, म सबैभन्दा पहिला आफू खुसी हुनुपर्छ, अनि यो चाहिँ मैले एउटा लाइक मेरो प्रोफेसन हो, मैले समाजलाई टेवा पुर्याउने हिसाबले काम गरिरहेको हो, आर्टमा I'm trying to do something भनेर आउनु भएको भने तपाईँले ब्यालेन्स गर्न सक्नुहुन्छ कि। यो तपाईँको डेस्पिरेसनले डिटर्माइन गर्दो रहेछ कि if you are very desperate enough to हुन्छ नि बी पपुलर सबैकोमा, then you forget everything which is साँच्चीकै इम्पोर्टेन्ट हुन्छ लाइफमा, जुन भनेको रिलेसनसिप, लभ, फ्रेन्ड्स होइन, यो भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आफू हो। यो बिर्सिने सिनारियो तपाईँको डेस्पिरेसनले ल्याउँदो रहेछ होइन। So don't be desperate. Actor भएर डेस्पिरेसन भन्ने चिजलाई फाल्नुपर्छ अनि प्यासन हुनुपर्छ होइन। प्यासन त हो, तर मलाई अहिले रिसेन्टली मैले के डिस्कभर गरेँ भने नि अमृता,
भन्नु न।
डेस्पिरेसन र प्यासन भन्दा पनि अर्को एउटा पाटो रहेछ कि you have to love acting, कि माया गर्न सक्नुपर्ने रहेछ कि माया गर एक्टिङलाई होइन, विदाउट एनी एक्सपेक्टेसन, गिभ जति सक्नुहुन्छ देऊ होइन एक्टिङमा अथवा फिल्म इन्डस्ट्रीमा, आर्ट इन्डस्ट्रीमा, without any expectation, be honestly माया गर भन्ने चाहिँ एउटा त्यो पक्षले अलिक काम गर्ला कि जस्तो लागिरहेको।
मलाई चाहिँ मनदेखि एउटा क्वेसन सोध्न मन लाग्यो अहिले बोल्दै जाँदा होइन सुरक्षा दिदीलाई, किनकि एक्टरहरू भनेको एउटा क्यारेक्टर होइन, आफूलाई छोडेर अरूकै लाइफ जिउने भनिन्छ नि होइन, त्यो हुन्छ पनि एउटा। हामीले चाहिँ स्टेजमा पर्फर्म गर्दा चाहिँ अर्कै दुनियाँमा भइरहेको पनि हुन्छ। जब तपाईँलाई चाहिँ हुन्छ नि बेड सिन आउँछ अनि किस सिन आउँछ, त्यति बेला चाहिँ कतिको गाह्रो लाग्छ कि त्यो सिन दिनको लागि? किनकि भन्न त भनिन्छ एक्टर भएपछि जे पनि गर्न सक्छ, सक्नुपर्छ र हुन्छ नि सकिन्छ पनि भनेर भनिन्छ होइन। हजुरको केसमा चाहिँ के छ, कस्तो आन्सर आउँछ? म चाहिँ एकदम
जे पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ not exactly right, जे पनि गर्ने भन्ने कुरा त हुँदैन होइन। तर मलाई चाहिँ एक्टर भएपछि सबैभन्दा पहिला लाजको जुन पोको हुन्छ नि, लाइक हामी भेरी अनकम्फर्टेबल फिल गर्छौँ, मान्छेहरूले के सोचिरहेछ। जस्तै तपाईँ आफै एक्सपेरिमेन्ट गर्नु है, एकचोटि मैले एक्सपेरिमेन्ट गरेँ, तपाईँ खतरा केटाहरूको ग्रुप छ अरे होइन रोडमा, अनि बसिरहेछ, they are very attractive होइन, तपाईँ त्यहाँबाट पास हुनुभयो भने तपाईँले कति चिज सोच्नुहुन्छ होइन, लाइक ह्यापन्स टु you. अनि भाइस भर्सा, केटीको ठाउँमा केटा, कुनै एउटा पोइन्टमा मलाई त्यहाँबाट पास हुँदा केही पनि फिल हुँदैन, म जेमा गइरहेको छु म त्यसैमा गइरहेको छु भन्ने तपाईँलाई फिल हुन्छ भने you're very good actor के। त्यो टाइममा हामीले अरूले के सोध्छ भन्ने कुरा जबसम्म त्याग्न सक्दैनौँ तबसम्म एक्टर हुन सकिँदैन, यो एकदम जरुरी छ। तर अरूले के सोध्छ मलाई बाल भन्ने कुरा पनि हुनु हुँदैन, तपाईँहरूको लिमिटेसन्स चाहिँ हुनुपर्छ। अनि तपाईँले कोटाउनु भएको जस्तै सेन्सिटिभ बोल्ड सिनहरू, जस्तै kiss, bed scene, sexual scenes होइन, जुन हामी आर्ट फिल्ममा लागेको मान्छेले चाहिँ कता न कता त्यो एउटा हाम्रो लुकिरहेको पाटो पनि देखाउन त सक्नुपर्छ, but there are not good films के। राम्रो फिल्म जसले चाहिँ त्यसलाई भल्गर हिसाबले नदेखाइकन if artistic पारामा देखाउन सक्छ, जुन चाहिँ मान्छेहरूलाई फिल्दाखेरि अनकम्फर्टेबल फिल नहोस्, because हामी एउटा यस्तो सोसाइटीमा बस्छौँ नेपालमा जहाँनिर चाहिँ एकैचोटि वेस्टर्न हुन खोजेर हुँदैन है, हामी उहाँहरूको सँगसँगै पाइलामा हिँड्नुपर्ने हुन्छ, कतिपय ठाउँमा उहाँलाई अनकम्फर्टेबल हुन्छ। हामीले मासलाई त देखाउने हो नि film, if they are uncomfortable हामीले त किन बनाइरहेको त होइन, उहाँको दिमागमा त्यो डिस्टर्बेन्स त क्रिएट गर्नु हुँदैन नि त। तर हो स्टेप वाइज चाहिँ त्यो चिज मलाई आउनुपर्छ जस्तो लाग्छ, तर त्यसको लागि एउटा राम्रो मेकरको हातमा चाहिँ त्यो रेस्पोन्सिबिलिटी चाहिँ हुनुपर्छ। जस्ट because कि एउटा किस सिन देखाउने, बेड सिन देखाउने भन्दैमा चाहिँ त्यो देखाउने भन्ने कुरा हुँदैन। You have to justify that scene. हेर्दाखेरि मैले त्यहाँबाट लिने पर्ने मेसेज लिन सकूँ, नट कि मेरो अर्को नेगेटिभ पोर्सन नखोलिकन मेरो पोजिटिभ पोर्सन खुल्छ यदि त्यो सिन हेर्दाखेरि भने चाहिँ I will definitely do it. म त्यो नगर्ने भन्ने पक्षमा चाहिँ छैन होइन, तर I need to be convinced पहिला कि मैले त्यो सिन किन गरिरहेको छु, वाइ, र त्यसले के इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ if I'm confirmed म I'm flexible.
तपाईँको अब गोपीको सुटिङ सुरु हुन लागिसक्यो होइन, के हेर्नुहुन्छ मेन त स्क्रिप्ट हेर्नुहुन्छ कि के हेर्नुहुन्छ? यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट कुराहरू होइन। टिम हेर्नुहुन्छ या स्क्रिप्ट हेर्नुहुन्छ, स्क्रिप्टमा के हेर्नुहुन्छ? भोलि गएर स्क्रिप्ट त्यो भने जस्तो नआइदिन नि सक्छ। अघि भन्नुभयो नि तपाईँले जुन नराम्रो मुभी गर्दैनस् धेरै गरे पनि भनेर आफैसँग कुरा गरेर हुन्छु भनेर, भोलि गएर के भइदिन्छ भइदिन्छ थाहा हुँदैन होइन, यो नेपाली मुभी इन्डस्ट्रीको एउटा खासियत पनि हो।
हो,
त्यो भएर के कुराले चाहिँ हजुरलाई त्यो मुभी प्रोजेक्ट साइन गर्नलाई चाहिँ इम्प्रेस गर्छ?
तपाईँको क्वेसनमै एन्सर छ कि केही कुराको ठेगान छैन भन्नुभयो नि।
त्यही त ठेगान छैन, तर हजुरलाई चाहिँ पर्टिकुलर के होला नि त, यो कुराले गर्दा चाहिँ म यो टिमलाई ट्रस्ट गर्न सक्छु भन्ने त होला नि त।
हुन्छ, एउटा न एउटा केही चिज क्राइटेरिया चाहिँ बनाउनु पर्छ होइन सेफ साइडको लागि, किनभने हामी एउटा यस्तो हाम्रो आर्ट इन्डस्ट्री एउटा यस्तो अहिले भनौँ न पोजिसनमा छ जहाँनिर चाहिँ कुनै पनि एउटा पर्टिकुलर विधा पर्फेक्सनमै छैन क्या, not script, not direction, acting केही हदसम्म थोरै प्रोग्रेसिभ भएको छ होइन, तर अरू चिजहरू चाहिँ अहिले पनि टाइम लाग्छ होइन। सो कम्प्लिटली स्क्रिप्टमा विश्वास गर्ने अवस्था पनि छैन। मैले कतिपय ठाउँमा स्क्रिप्टहरू पढ्दाखेरि अमेजिङ लागेको स्क्रिप्टहरूको प्रेजेन्टेसन्सहरू भएको पनि देखेको छु, फिल भएको पनि छ मलाई त्यो होइन। अनि कतिपय ठाउँमा चाहिँ स्क्रिप्ट भन्दै नभनिकन मैले वान लाइन स्टोरी कै बेसिसमा काम गर्दाखेरि पनि फिल्म अमेजिङ आउन सक्ने चान्सेस देखेको छु। जस्तै इक्जाम्पल सुस्केरा चाहिँ मैले स्क्रिप्ट नलिकन काम गरेको फिल्म हो, त्यसमा चाहिँ सामतेन भुटिया दाइले चाहिँ स्क्रिप्ट मलाई मुखले सुनाउनु भएको होइन, वान लाइन स्टोरी सुनाएर थोरै इलाबोरेट गरेर भन्नुभएको, अनि I trust that person के। सामतेन भुटिया दाईको मैले कामहरू थाहा छ, म अवेर छु होइन, कस्तो मान्छे मलाई एकदम मनपर्ने डिरेक्टर। अनि त्यसपछि मैले कम्प्लिटली डिरेक्टरमाथि विश्वास गरेर गरेको फिल्म हो सुस्केरा। अनि जस्तै धनपतिको केसमा पनि स्क्रिप्टको कुरा गर्दाखेरि चाहिँ स्क्रिप्ट मलाई ठिकै ठिकै लागेको स्क्रिप्ट थियो होइन। मैले अझ स्पेसली भन्दाखेरि त म त लाइक फिमेलको केही त्यस्तो खासै केही छैन त भनेर खालि त्यो कता कता खट्किरहेको हुन्छ होइन, तर ओभरअल फिल्म राम्रो भए त गरिन्छ। त्यहाँ पनि स्क्रिप्ट त्यति मन नपराउँदा पनि दिपेन्द्र दाईहरूले बनाइराख्नु भएको छ होइन, खगेन्द्रजी खेलिराख्नु भएको छ भन्ने कुराले पनि गरायो होइन। अनि अहिले चाहिँ गोपी गर्न लागेको चाहिँ स्क्रिप्ट राम्रो भएर गर्न लागेको होइन। सो डिपेन्ड्स के, एउटा चिज हुँदैन होइन। तर मेरो लागि कम्पलसरी एउटा चिज चाहिँ के हुनुपर्छ भने आइदर स्क्रिप्ट आइदर डिरेक्टर, कुनै एउटा चाहिँ मैले चित्त बुझ्यो भने चाहिँ गर्छु।
अन्तिम प्रश्न सुरक्षादीलाई होइन, एकदम लजिकल आन्सर दिने होइन, टक्क हेर्दा सिरियस कुरा गरिराख्नु भएको हुन्छ इन्टरभ्यूमा होइन, म एकदम हावा छु भनेर प्रुभ गर्ने दुई तिनवटा आफ्नो बानीहरू के बताइदिनुहोस् न त अन्तिममा, दर्शकलाई पनि थाहा होस् न अरू पाटो पनि तपाईँको होइन।
म हावा नै छु भनेर साँच्ची भनेको थाहा छ तर
त्यही भएर त्यो पनि थाहा होस् भनेर भने नि।
जस्तै के चिजले चाहिँ हावा छ भनेर प्रुभ गर्छ?
कहिले के हुन्छ नि, छ्या म कस्तो है यस्तो पनि गर्छु भन्ने हुन्छ नि त। अब मैले फर्स्ट टाइम होला सुरक्षा पन्तलाई सोचाइमा
अँ भनेर ल अँ त है, मतलब के चिजले चाहिँ हावा हो भनेर थाहा पाउन सकिन्छ। म त एकदम हावा मान्छे नै हो खासमा। अब म हावा मान्छे त अब because म मेरो रुम हेर्नुपर्छ म कति हावा मान्छे छु भनेर, यस्तो डिसअर्गनाइज छ होइन, त्यहाँनिर फोहोर कपडा एउटा साइडमा फालेर हुन्छ होइन, अनि त्यसपछि धोएकै हुँदैन कपडाहरू कतिपय ठाउँमा, त्यसले पनि हावा मेबी प्रुभ गर्छ होला होइन। अर्को हावा भनेको चाहिँ म केही जहाँ पनि कुदिने होइन, अनि त्यसपछि त्यो पनि थाहा छ।
केही कुरा प्लान नगरी जता पनि कुदिन्छु। मैले एउटा हेल्प गरेँ, तपाईँ धेरै सोच्नुभयो त्यही भएर हेल्प गरेँ, चिटिङ।
अनि अर्को चाहिँ मेरो एकदम केटा साथीहरू सर्कल हुनुहुन्छ, केटाहरू चाहिँ काइन्ड अफ अलिकति फन गर्ने खालके नै हुन्छ नि त उनीहरू होइन, उनीहरूलाई बिन्दास जात हो कि यिनीहरू, म उनीहरूसँग
तपाईँ त्योभन्दा बढी बिन्दास जात हो, त्यो ब्रिड हुन्छ नि जातै खोजेर पाइँदैन होइन।
अनि अनि त्यो चिजले चाहिँ प्रुभ गर्छ जस्तो लाग्छ। मेरो साथी सर्कलहरू एकदम कुल साथी सर्कल छ क्या, म मेरो केटा साथीहरू टन्नै हुनुहुन्छ होइन। म क्रिकेट खेल्छु, म स्कुलमा क्रिकेट खेल्थेँ, अनि म एकदम टम बोय मान्छे हो, म बिबोइङ सिकेको मान्छे हो, I know how to अलिकति लकिङ पपिङहरू गर्न आउँछ मलाई होइन। अनि त्यसपछि ड्रेस लाउँदा पनि म मेरो मामाको, मेरो दाईको अनि केटा मान्छेहरूको कपडा लाउने मान्छे हो म। त्यसले हावा प्रुभ गर्यो, अलिअलि गरेँ है।
अलिअलि गऱ्यो होइन, तर मैले अन्तिम प्रश्न चाहिँ भनेँ, तर भैरेको क्यारेक्टरको कुरा गर्न मन लाग्यो मलाई चाहिँ। अन्तिम भन्दा भन्दै लामो भइसक्यो इन्टरभ्यू होइन, कतिको गाह्रो भयो त्यो क्यारेक्टरमा जानको लागि?
काट्दिनँ।
आफ्नै क्यारेक्टर स्टेजमा गर्नु पर्यो या क्यामेरा अगाडि गर्नु पर्यो भने आउँदैन हामीलाई। अघि भर्खर नर्मली केही बोलाएको छ भने फेरि बोल्दा भन्दा एक्टिङ गरेर बोलिन्छ नि त, अनि त्यो भएर त्यहाँ चाहिँ कतिको गाह्रो भयो तपाईँ?
के अरे क्यारेक्टरमा छिर्ने बेलामा चाहिँ मलाई गाह्रो नै हुन्छ, किनभने आफूले त्यो चिज नपढेर आएपछि चाहिँ त्यो टेक्निक्सहरू के लाउने भनेर कन्फ्युज भइरहेको हुन्छ क्या कतिपय ठाउँमा। अनि यो क्यारेक्टर चाहिँ कस्तो थियो भने अब उतै बसिरहेको, धेरै समयदेखि उतै बसिरहेको, उतै काम गरिरहेको एकजना टिपिकल त्यतै नै हुर्केको केटी होइन, जन्मेको होइन, हुर्केको ठुलो भएको केटी।
अब कहिल्यै जिन्दगीमा त्यस्तो क्यारेक्टरै देखाएको छैन होइन, कसरी गर्ने भन्ने त भएको थियो। तर थोरै रिसर्च गरियो मैले। युट्युब, आजकल इन्टरनेटले धेरै हेल्प गर्छ तपाईँलाई है। त्यहाँ त्यताको क्यारेक्टरहरू कस्तो हुन्छ, कसरी बोल्छ भनेर चाहिँ युट्युब रिसर्चहरू गरेको थिएँ मैले। अनि हामी अलिक अगाडि नै गएको थियौँ कि सुटिङको एक हप्ता अगाडि नै गएको थियौँ। अनि त्यतिखेर त्यहाँको मान्छेहरूसँग कुरा गर्ने यताउता होइन, त्यो भयो।
हो, त्यसले सजिलो भयो होला।
अनि मेन चाहिँ जुन मैले अहिले पनि एकदम स्ट्रगल गरिरहेको छु र म अहिले पनि यो चिज चाहिँ मैले त पाएँ भने पढ्थेँ होला जस्तो भएको छ, भोइसको कुरा कि तपाईँले भोइस मोडुलेसन गर्न सक्नुभयो भने चाहिँ तपाईँ कुनै पनि क्यारेक्टर जस्टिफाई गर्न सक्नुहुन्छ कि होइन।
हो, एक्ज्याक्टली।
अनि यो चाहिँ हाम्रो अहिलेको कलाकारहरू जो सोकल क्यारेक्टर एक्टर भनेर चाहिँ जुन अहिले इस्टाब्लिस हुनुभएको छ नि, उहाँहरूको सबैभन्दा बलियो पक्ष नै यही हो कि they have like really nice voice modulation के। जुन हामी केटी मान्छेहरूको चाहिँ झुनमा सुन्दा पनि एउटै सुनिन्छ होइन। अनि त्यसमा चाहिँ वर्कआउट गर्न खोजिरहेको थिएँ र कता कता त्यसमा वर्कआउट गर्दाखेरि पनि क्यारेक्टर थोरै जस्टिफाई भइरहेको छ जस्तो लाग्छ।
हो, भोइसले मान्छे अर्कै हो कि जस्तो पनि फिल गराउँछ त्यो।
सो त्यही हो है, हो नि।
बुझिरहेको, अलिअलि बुझेको कुरा, अलिअलि अलिअलि होइन, अलिअलि।
बुझ्छ होला because she belongs to this theatre.
Thank you so much है, एकदमै रमाइलो भयो भन्नाले कुरा त्यो हुन्छ नि, भारी कुरा आए पनि मजा आयो कि होइन, त्यो मजाको टिभीमा मजा आयो होइन, त्यो कुराहरू मजा आउँछ नि त, त्यो रमाइलो हाँस्ने मात्रै मजा आएन नि त, कति कुराहरू त्यो लर्न गरिराख्नु भएको छ कि अडियन्सहरूले पनि तपाईँबाट होइन।
सबभन्दा बोरिङ इन्टरभ्यू भयो होला कि यो फेरि स्कुल हो र।
अनि एकदमै धेरै शुभकामना फ्युचरको लागि, अब अहिले मुभीहरू जति पनि आउँदैछ।
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।